सम्पूर्णमा नमस्ते। म चाहिँ अहिले रिसिङ 3 गोमानताल र रिसिङ 1 कोइदिमलाई जोडिने पुलको निर्माण गर्दै गरेको स्थानमा छु, यो दिउली खोलामा। यो स्थानको अहिलेको अवस्था चाहिँ यस्तो छ गाइजी। उता स्काभेटरले जग खनिरहेको अवस्था छ। यो अहिले चाहिँ दिउली खोलामा चाहिँ यस्तो छ अवस्था है। पहिला चाहिँ यहाँबाट सिधै गएर पारी त्यहाँ निस्किन्थ्यो भने अहिले चाहिँ यहाँ तल्लोतिर लगेर चाहिँ फेरि तल गएर फर्किने बनाएको रहेछ। फेरि यहाँ आएर तपाईँहरू नयाँ आउँदै हुनुहुन्छ भने चाहिँ नझुक्किनु होला। यहाँनिर यस्तो ट्र्याक परिवर्तन गरेको अवस्था छ। यहाँनिर आएर चाहिँ यसरी कालबोट बनाएर चाहिँ खोलालाई एउटा ढ्वाङबाट चाहिँ यसरी हालेर चाहिँ बनाएको अवस्था छ। अहिले यहाँ आएर चाहिँ अहिलेको अवस्था चाहिँ यहाँ पानी चाहिँ तर्न नपर्ने, पानी छुन नपर्ने यस्तो सहज बनाएको छ यो निर्माण कम्पनीले। यो धेरै राम्रो बनाएको छ है त। निर्माण कार्य भइरहेको अवस्था छ। कामदारहरू पनि यहाँ देख्न सक्छौँ हामी। यस्तो छ है गाइज, यो अहिलेको नयाँ अपडेट चाहिँ यो यही हो। यहाँनिर कामदारहरू बस्ने ठाउँ। दुई सुँडेसम्म अलि अप्ठ्यारो अप्ठ्यारो देखिन्छ, त्यहाँ कस्तो छ म देखाउँछु तपाईँहरूलाई। यहाँनिर पानी निस्केर चाहिँ अलि हिलो भएर बाटो अलि जोखिम अवस्था देखिन्छ। त्यसमा यो बाटो यात्रा गर्दै हुनुहुन्छ भने अलि सावधानीपूर्वक चाहिँ यात्रा गर्नु हुन हार्दिक अनुरोध गर्दछु। यहाँनिर पानी छ, यसरी जमेर चाहिँ पानी जमेर चाहिँ बाटो हिलो हिलो हुने, उताको पानी बाटो बाटो बगेर चाहिँ पानीलाई निकासा बनाउन नसक्दाखेरि यस्तो चिप्लिने अवस्था देखिन्छ। त्यही भएर एकदम सावधानीपूर्वक चाहिँ ड्राइभ गर्नु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यहाँनिर अलि अप्ठ्यारो देखिन्छ। यो पानी चाहिँ ठ्याक्कै कुलेसो नकाटिदिएको कारणले चाहिँ अहिले चाहिँ हल्का बनाइदिएको रहेछ, तैपनि हिलो चाहिँ निकै नै देख्न सक्छ। यहाँनिर आउँदाखेरि सेती नदीमा दिउली खोला जोडिएको, दिउली खोला दोभान देख्न सक्छौँ है त। यो पारी देखेको जङ्गल चाहिँ ग्यास नगरपालिकामा पर्छ। यहाँनिर पनि खासै नराम्रो त छैन रहेछ, यतिको राम्रो छ बाटो यो। तपाईँहरू दमौलीबाट दुबुङसम्म जाँदै हुनुहुन्छ भने बाटो एकदम राम्रो छ। उता गोमनताल साइडको बाटो चाहिँ म दसैँदेखि यात्रा हिँडेको छैन। यता सोलुङको दुसुली खोला, दिउली खोला कटेपछि सानो एउटा खोला भेटिन्छ, त्यहाँबाट लेफ्ट साइडबाट बाटो युज गर्नुभयो भने तपाईँले एकदम सहज बाटो प्रयोग गर्न पाउनुहुनेछ। हामीले विभिन्न तरिकाले कतै श्रमदान गरेर, कतै सोलुङ टोल विकास संस्थाबाट आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ ज्यामीहरू काम गर्ने मान्छे लगाएर चाहिँ एकदम राम्रो बनाएको छ, बाटो सहज बनाएको छ। त्यसमा सोलुङ टोल विकास संस्थालाई धन्यवाद चाहिँ छँदैछ होइन। यस्तो छ भाइ सेती नदी पुल, सुँडेको पुल हो यो चाहिँ। ल, पहिला यो पुल नबन्दाखेरि हामी गाडीमा यात्रा गर्नु पऱ्यो भने, बाइकमा यात्रा गर्नु पऱ्यो भने हामी भिमात हुँदै चाहिँ यात्रा गर्नु पर्थ्यो भने यो पुल निर्माण भएपछि चाहिँ पश्चात चाहिँ एकदम रिसिङ 3, 4, 1 का मान्छेहरूलाई चाहिँ एकदम सहज भएको चाहिँ अवस्था छ। ल,